ओम शान्ति। आज प्यारे बाबाको 2081 असार 1 गते शनिबार तदनुसार 15/6/2024 को महावाणी रहेको छ। विशेष बाबा आज भन्दै हुनुहुन्छ, बच्चालाई बाबा मायाजीत बन्नको लागि, जगतजीत बन्नको लागि, इन्द्रियजीत बन्नको लागि बाबा पढाउँदै हुनुहुन्छ। त्यसको लागि त बाबा हुन्छ लापरवाही त गर्नु भएन, त्यत्तिकै लत त छोड्नु भएन। र साथै बाबा भन्नुहुन्छ दुःख लिनु दुःख दिनु यो पनि गल्ती हो, दिनु पनि गल्ती हो, लिनु पनि गल्ती हो। जुन नगर्नको लागि बाबा हामीलाई सावधानी गराउँदै हुनुहुन्छ। त बाबा एउटै आश लिएर संसारमा आउनुभएको छ। त्यो कुन चाहिँ आश त भन्दाखेरि मेरो बच्चाहरू म समान बनोस्, होइन पवित्र बनोस्, माना बाबा समान बनोस्, होइन जुन बाबा समान आत्मा पवित्र भएपछि नै देवता बन्ने हो। त बाबा यो आशा लिएर आउनुभएको छ र यो आशा बच्चाहरूले पुरा गरोस्, बाबा त्यो चाहनुहुन्छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो जुन तिमी बच्चाहरूले गर्नु हुँदैन। त्यसरी मायामाथि जित प्राप्त गर्नको लागि, मायामाथि जित प्राप्त गर्नको लागि बाबाले भन्नुभयो अब लापरवाही गर्न छोड। कसैलाई दुःख दिनु, कसैसँग दुःख लिनु यो धेरै ठुलो गल्ती हो त जुन तिमी बच्चाहरूले गर्न हुँदैन भन्नुहुन्छ बाबा। दुःख दिनाले विकर्म बन्छ, दुःख लिनाले स्थिति डामाडोल हुन्छ, त्यो गल्ती नै भयो भन्नुहुन्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, बाबाको हामी सबै बच्चाहरूप्रति कुन चाहिँ एउटा आशा छ? भगवानको हामी बच्चाहरूप्रति आशा त कुन चाहिँ एउटा आशा छ भन्नुभयो बाबाले। उत्तरमा बाबाको आशा छ मेरा सबै बच्चाहरू म समान सदा पवित्र बनुन्। बाबा सदा गोरो हुनुहुन्छ, उहाँ आउनु भएको छ बच्चाहरूलाई कालाबाट गोरा बनाउन। मायाले कालो बनाउँछ, बाबाले गोरो बनाउनुहुन्छ। लक्ष्मी नारायण गोरा छन्, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्, आफूलाई नीच सम्झन्छन्। अहिले बाबाको श्रीमत मिल्छ, प्यारा बच्चाहरू अब गोरो सतो प्रधान बन्ने पुरुषार्थ गर। त्यसरी बाबाको आशा छ कि मेरा सबै बच्चाहरूमा समान सदा पवित्र बनुन्, गोरो बनुन्। अत बाबा भन्दै हुन्छ सुन्दर बनुन् आत्मा, श्याम नबनुन्, हैन। त यसरी बाबा भन्नुहुन्छ सदा गोरो हुनुहुन्छ बाबा। त बाबा आउनु नै भएको छ बच्चाहरूलाई कालाबाट गोरो बनाउनको लागि। मायाको काम कालो हो, कालो बनाउँछ, त बाबाले गोरो बनाउनुहुन्छ। त लक्ष्मी नारायण गोरा छन्, आत्मा गोरो छ, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्। शरीरको महिमा होइन, आत्माको महिमा हो। त्यसैले आफूलाई नीच, कामी, खल, मूर्ख सम्झिन्छन्। त अहिले बाबाको श्रीमत मिल्छ, प्यारा बच्चाहरू अब गोरो बन है, सतो प्रधान बन्ने पुरुषार्थ गर भन्नुहुन्छ। ओम शान्ति। बाबाले के गरिरहनु भएको छ र बच्चाहरूले के गरिरहेका छौँ? बाबाले चाहिँ के गरिराख्नु भएको छ त बच्चाहरूले चाहिँ के गरिरहेका छौँ त भनेर बाबा सोध्दै हुनुहुन्छ। बाबाले पनि जान्नुहुन्छ र बच्चाहरूले पनि जान्दछौ। आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ, त्यसलाई स्वर्णिम युग भनिन्छ, ल सुन समानको युग भनेर भनिन्छ। बाबाले आत्माहरूलाई देख्नुहुन्छ, हैन? बाबा आउनुहुन्छ, आत्माहरूलाई प्रकृतिको बीचमा देख्नुहुन्छ। आत्मालाई नै विचार चल्छ, म आत्मा कालो बनेको छु। त्यसरी आत्मालाई नै विचार चल्छ, म आत्मा कालो बनेको छु, तमो प्रधान बनेको छु। आत्माको कारणले नै फेरि शरीर पनि कालो बनेको छ, रोगी भोगी, हैन, त्यस्तो किसिमको शरीर प्राप्त हुन्छ कलियुगमा। लक्ष्मी नारायणको मन्दिरमा जान्छन्, पहिला त अलिकति पनि ज्ञान थिएन, उनीहरू त सर्वगुण सम्पन्न गोरा छन्, हामी त काला भूत हौँ भनेर हेर्दथ्यो। उनीहरू सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। हामी त कालो हो, पतित हो, खल हो, मूर्ख हो, त के हो त? हुन्छ भूत हौँ भनेर हेर्दथ्यौँ, ज्ञान थिएन। अहिले त लक्ष्मीनारायणको मन्दिरमा गयो भने सम्झन्छौँ, हामी त पहिला यस्तै सर्वगुण सम्पन्न थियौँ, अहिले काला पतित बनेका छौँ। उनीहरूको अगाडि भन्छन् हामी विकारी पापी हौँ। विवाह गर्दा पहिला लक्ष्मीनारायणको मन्दिरमा लिएर जान्छन्। दुवै पहिला निर्विकारी हुन्छन्, फेरि विकारी बन्छन्। त्यसैले निर्विकारी देवताहरूको अगाडि गएर आफूलाई विकारी पतित हौँ भन्छन्। विवाहभन्दा पहिला यस्तो भन्दैनन्। विकारमा गएपछि मन्दिरमा गएर उनीहरूको महिमा गर्छन्। आजकल त लक्ष्मीनारायणका मन्दिरमा, शिवका मन्दिरमा विवाहहरू हुन्छन्, देवीहरूको मन्दिरमा गएर पनि हुन्छ। पतित बन्नको लागि कङ्गन बाँध्छन्। अहिले तिमीहरूले गोरो बन्नको लागि कङ्गन बाँध्छौ। यसरी बाबा भन्दै हुन्छ कि दुनियाँमा पतित बन्नको लागि कङ्गन बाँध्छन्, अहिले त तिमीहरूले गोरो बन्नको लागि पवित्रताको कङ्गन बाँध्छौ। त्यसैले गोरो बनाउने शिव बाबालाई याद गर्छौ। जान्दछौ यस रथको प्रकृतिको बीचमा शिव बाबा हुनुहुन्छ, उहाँ सधैँ पवित्र हुनुहुन्छ। उहाँको यही आशा छ बच्चाहरू पनि गोरा बनुन्, म एकलाई याद गरेर पवित्र बनुन्। आत्माले याद गर्नु छ। बाबा पनि बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। तिमी बच्चाहरूले पनि बाबालाई देखेर सम्झन्छौ पवित्र बनौँ, त्यसपछि हामी लक्ष्मी नारायण जस्तै बन्नेछौँ। यो लक्ष्यलाई बच्चाहरूले धेरै सावधानीपूर्वक याद राख्नुपर्छ। यस्तो होइन बाबाको पासमा आयौँ, फेरि त्यहाँ गएपछि आफ्नै धन्दा आदिमा व्यस्त हुनेछौँ। हैन, बाबाको पासमा आयौँ, मधुबन गयौँ, बाबासँग मिलन मनायौँ, अनि त्यसपछि सक्यो, घर गयो, आफ्नै धन्दा आदिमा व्यस्त मस्त हुनेछौँ। त्यसैले यहाँ सम्मुखमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्रकृतिको बीचमा आत्मा रहन्छ। अकाल आत्माको यो तख्त हो। जुन आत्मा मेरा बच्चाहरू हुन् उनीहरू यस तख्तमा बसेका छन्, प्रकृति तख्तमा बसेका छन्। स्वयं आत्मा तमोप्रधान छ, त्यसैले तख्त पनि तमोप्रधान छ। यी राम्रोसँग बुझ्नुपर्ने कुरा हुन्। यस्ता लक्ष्मीनारायण बन्नु कुनै साधारण कुरा होइन। अहिले तिमीले जान्दछौ हामी यिनीहरू जस्तै बनिरहेका छौँ। आत्मा पवित्र बनेर नै जान्छ, फेरि देवी देवता कहलाउनेछौ। हामी यस्तो स्वर्गको मालिक बन्छौँ, तर माया यस्तो छ जसले भुलाइहाल्छ। कहिले यहाँ सुन्छन्, बाहिर गएर भुलिहाल्छन्। त्यसैले बाबाले राम्रोसँग पक्का गराउनुहुन्छ। आफूलाई हेर्नु छ, जति देवताहरूमा गुण छन् ती सबैलाई मैले श्रीमतमा चलेर धारण गरेको छु। चित्र पनि सामुन्नेमा छन्। तिमीलाई थाहा छ हामी यस्तो बन्नु छ। बाबाले नै बनाउनुहुन्छ, अरू कसैले मनुष्यबाट देवता बनाउन सक्दैन। एक बाबा मात्र यस्तो बनाउनेवाला हुनुहुन्छ। गायन पनि छ, मनुष्यबाट मनुष्य से देवता किए करत न लागि वार। हैन, भगवानलाई मनुष्यबाट देवता बनाउन सेकेन्ड पनि लागेन भन्ने गायन छ। तिमीहरूमा पनि नम्बरवारले जान्दछौ। यो कुरा भक्तहरूले जान्दैनन्। भगवानको श्रीमत नलिएसम्म केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूले श्रीमत लिइरहेका छौ, यो राम्रोसँग बुद्धिमा राख। हामी शिव बाबाको मतमा बाबालाई याद गर्दा गर्दै यस्ता बनिरहेका छौँ। यादद्वारा नै पाप भस्म हुन्छ, अरू कुनै उपाय छैन। बाबा भन्छ यादद्वारा नै पाप भस्म हुन्छ, यो बाहेक अरू कुनै पनि उपाय नै छैन पापलाई भस्म गर्ने भन्नुहुन्छ बाबा। लक्ष्मीनारायण त गोरा छन् नि, मन्दिरमा फेरि काला बनाएर राखेका छन्। रघुनाथ मन्दिरमा रामलाई कालो बनाइएका छन्, किन कसैलाई थाहै छैन। कुरा कति सानो छ, राम त हुन् त्रेताका, अलिकति फरक हुन्छ, दुई कला कम भयो नि। बाबा सम्झाउनुहुन्छ यिनी सतोप्रधान सुन्दर थिए। प्रजा पनि सतोप्रधान बन्छन्, तर सजाय खाएर बन्छन्। जति धेरै सजाय त्यति पद पनि सानो हुन्छ।
मेहनत गरेनौ भने पाप काटिँदैन, पद सानो हुन्छ। बाबाले त स्पष्ट पारेर सम्झाउनुहुन्छ, तिमी यहाँ बसेका छौ गोरा बन्नको लागि, तर माया धेरै दुश्मन छ जसले कालो बनाएको छ। हेर्छ अब गोरो बनाउनेवाला आउनु भएको छ, त्यसैले मायाले पनि के गर्छ? सामना गर्छ। बाबा भन्नुहुन्छ यो त ड्रामा अनुसार उसले पनि आधा कल्प पाठ खेल्नु छ। मायाले घरिघरि मुख मोडेर अर्कोतिर लिएर जान्छ। लेख्छन् बाबा हामीलाई मायाले धेरै हैरान पार्छ। बाबा भन्नुहुन्छ यही युद्ध हो। तिमी गोरोबाट कालो, फेरि कालोबाट गोरो बन्छौ, यो खेल हो। सम्झाउन पनि उनीहरूलाई सम्झाउनुहुन्छ जसले 84 जन्म लिएका छन्। उहाँको पाउ भारतवर्षमा नै पर्छ। यस्तो पनि होइन भारतवर्षमा सबै 84 जन्म लिनेहरू छन्। अहिले तिमी बच्चाहरूको यो समय धेरै महत्त्वपूर्ण छ। हामी यस्तो बन्नु छ र पुरा पुरुषार्थ गर्नुपर्छ। अवश्य बाबाले भन्नुभएको छ केवल मलाई याद गर र दैवी गुण पनि धारणा गर्नु छ। कसैलाई पनि दुःख दिनु छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब यस्तो भुल नगर। बुद्धियोग एक बाबासँग लगाऊ। तिमीहरूले प्रतिज्ञा गरेका थियौ म हजुरमा समर्पण हुनेछु। जन्म जन्मान्तर प्रतिज्ञा गर्दै आयो, बाबा हजुर आउनुभयो भने म त हजुरकै मतमा नै चल्नेछु, पावन बनेर देवता बन्नेछु। यदि युगलले तिम्रो साथ दिँदैनन् भने तिमीले आफ्नो पुरुषार्थ गर। साथ दिनको लागि भन्ने हो, पाउँछु दिँदैन भने आफ्नो पुरुषार्थ गर। युगल साथी बन्दैनन् भने जोडी बन्दैन। तैँले युगल साथी बन्दैन भने फेरि भविष्यमा जोडी बन्दैन। जसले जति याद गरेको हुन्छ, दैवी गुण धारण गरेको हुन्छ, उनीहरूको नै जोडी बन्छ। जसरी हेर ब्रह्मा सरस्वतीले राम्रो पुरुषार्थ गरेका छन्, त्यसैले जोडी बन्छन् सठिकमा। यिनीहरूले धेरै राम्ररी सेवा गर्छन्, यादमा रहन्छन्, यो पनि गुण हो नि। गोपहरूमा पनि धेरै राम्रा राम्रा बच्चाहरू छन्। कसैले आफै बुझ्छन्, मायाको आकर्षण हुन्छ, यो जन्जिर टुट्दैन, घरिघरि नाम रूपमा फसाइदिन्छ। बाबा भन्नुहुन्छ नाम रूपमा नफस, मसँग नै फस न। बाबा भन्छ फस्नु नै छ भने मसँग नै फस न भन्नुहुन्छ बाबा। जसरी तिमीहरू निराकार छौ त्यसै गरी म पनि निराकार छु। तिमीहरूलाई आफू समान बनाउँछु। शिक्षकले आफू समान बनाउँछन् नि, सर्जनले सर्जन बनाउँछन्। उहाँ त बेहदको बाबा हुनुहुन्छ, उहाँको नाम प्रसिद्ध छ, बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्। आत्माले बाबा आएर हामीलाई पावन बनाउनुहोस् भनी शरीरद्वारा बोलाउँछन्। हैन, आत्माले बाबा आएर हामीलाई पावन बनाउनुहोस्, पवित्र बनाउनुहोस् भनेर शरीरद्वारा बोलाउँछन्। तिमीलाई थाहा छ हामीलाई कसरी पावन बनाइरहनु भएको छ। जसरी हिरामा पनि कुनैमा कालो दाग हुन्छ, अहिले आत्मामा खाद परेको छ, त्यसलाई निकालेर सच्चा सुन बन्छन्। आत्मालाई धेरै पवित्र बन्नु छ। तिम्रो लक्ष्य स्पष्ट छ। अरू सत्सङ्गमा यस्तो कहिल्यै भनिँदैन। बाबा सम्झाउनुहुन्छ तिम्रो उद्देश्य यस्तो बन्ने हो, यो पनि जान्दछौ। ड्रामा अनुसार हामी आधा कल्प रावणको सङ्गतमा विकारी बनेका छौँ। अब यस्तो बन्नु छैन। तिमीसँग ब्याज पनि छ, यसमा सम्झाउन धेरै सजिलो हुन्छ। उहाँ हुनुहुन्छ त्रिमूर्ति। ब्रह्माद्वारा स्थापना तर ब्रह्माले त गर्दैनन्। उनी त पतितबाट पावन बन्छन्। यी पतितहरू नै फेरि पावन बन्छन्। मनुष्यलाई यो थाहा छैन। अहिले तिमी बच्चाहरूले जान्दछौ पढाइको लक्ष्य उच्च छ। हैन, बाबा भन्छ पढाइको लक्ष्य के छ? धेरै उच्च छ। बाबा आउनुहुन्छ पढाउनको लागि, ज्ञान छ नै बाबामा। हैन, बाबामा भएको ज्ञान डेलिभरी गर्नको लागि बाबा आउनुहुन्छ। हैन, बच्चाहरूमा बाबाले के गर्नुहुन्छ? डेलिभरी गर्नुहुन्छ ज्ञानलाई। उहाँले कसैसँग पढ्नु भएको होइन। हैन, यसरी बाबा पढेर हैन पढाउनको लागि आउनुभएको होइन। बाबामा त्यो ज्ञान सधैँ रिजर्भ अवस्थामा रहन्छ। ड्रामाको योजना अनुसार उहाँमा ज्ञान छ, यस्तो भनिँदैन उहाँमा ज्ञान कहाँबाट आयो, भगवानमा यो ज्ञान कहाँबाट आयो, यस्तो त सोध्न मिल्दैन। भनिँदैन उहाँ हुनुहुन्छ नै ज्ञानको सागर, हो नै ज्ञानको सागर। उहाँले नै तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। मनुष्यले त पावन बन्नको लागि गङ्गा आदिमा स्नान गरिरहन्छन्, समुद्रमा पनि स्नान गर्छन्, फेरि पूजा पनि गर्छन्, सागरलाई देवता सम्झन्छन्। वास्तवमा जुन नदीहरू बग्छन् ती त सदा रहन्छन् नि, सुक्ने कुरा त छैन, कहिले पनि विनाश हुँदैनन्। बाँकी पहिला यिनीहरू व्यवस्थित रहन्थे, बाढी आदिको नामै थिएन, कहिले मनुष्य डुब्दैन थिए सतयुगमा। त्यहाँ त मनुष्य नै थोरै थिए, फेरि वृद्धि भइरहन्छन्। कलियुग अन्त्यसम्ममा कति मनुष्य हुन्छन्, त्यहाँ त आयु पनि धेरै लामो हुन्छ, कति थोरै मनुष्य हुन्छन्, फेरि 2500 वर्षमा कति वृद्धि हुन्छ, वृक्षको कति विस्तार हुन्छ, कल्पवृक्षको। सुरु सुरुमा भारतवर्षमा केवल हाम्रो मात्र राज्य थियो। तिमीहरूले यस्तो भन्छौ, तिमीहरूमध्ये पनि कसैलाई याद हुन्छ हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ, हामी योग बल भएका रुहानी योद्धा हौँ, यो पनि भुल्छन्। हामी मायासँग लडाइँ गर्नेवाला हौँ। अहिले यो राजधानी स्थापना भइरहेको छ। जति बाबालाई याद गर्नेछौ त्यति विजयी बन्छौ। लक्ष्य छ नै यस्तो बन्ने, उहाँद्वारा बाबाले हामीलाई यस्तो देवता बनाउनु हुन्छ। त्यसैले फेरि के गर्नु छ? बाबालाई याद गर्नुपर्छ। यी त भए दलाल, गायन पनि छ। जब सद्गुरु दलालका रूपमा मिल्नुभयो, बाबाले यो शरीर लिनुहुन्छ, त्यसैले यी बीचमा दलाल भए नि। ब्रह्मा बाबा फेरि तिम्रो योग शिव बाबासँग राख्न लगाउँछन्। बाँकी मग्नी आदिको नाम नल्याऊ। शिव बाबाले यिनीद्वारा हाम्रो आत्मालाई पवित्र बनाउनुहुन्छ। भन्नुहुन्छ, ये प्यारा बच्चाहरू, म बाबालाई याद गर। तिमीहरूले यसो भन्दैनौ, म बाबालाई याद गर। तिमीले बाबाको ज्ञान सुनाउँछौ, बाबा यसो भन्नुहुन्छ, बाबाले यस्तो भन्नुहुन्छ भन्छौ। यो पनि बाबाले राम्ररी सम्झाउनुहुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुन्छ, फेरि भित्र दिल खाइरहन्छ। बाबा भन्नुहुन्छ, अब समय धेरै कम रहेको छ। यी आँखाद्वारा तिमीहरूले विनाश देख्नेछौ। जब रिहर्सल हुन्छ त्यतिखेर तिमीले जान्नेछौ यसरी विनाश हुन्छ। यी आँखाद्वारा पनि धेरै देख्नेछौ, धेरैलाई वैकुण्ठको पनि साक्षात्कार हुन्छ। यो सबै छिटो छिटो भइरहन्छ। ज्ञान मार्गमा सबै हुन्छ वास्तविकता, भक्ति मार्गमा नक्कल। विनाश देख्नु कुनै सामान्य कुरा होइन, कुरै नसोध। भाव हुन्छ, विनाश देख्नु कुनै सामान्य कुरा होइन, कुरै नसोध भन्नुहुन्छ बाबा। एक अर्कामा मारामार गर्छन्, दुई हातले ताली बज्छ नि, दुई भाइलाई छुट्याइदिन्छन्, बसेर आपसमा लडाइँ गर। ड्रामा यस्तो पनि बनेको छ, यस रहस्यलाई उनीहरूले बुझ्दैनन्। दुईलाई छुट्यायो भने लडाइँ गरिरहन्छन्, त्यसैले उनीहरूको बारुद बिकिरहन्छ। कमाई त भयो नि, तर अन्त्यमा यसबाट काम हुँदैन। घरमा बसी बसी बम फ्याँक्यो, समाप्त। त्यसमा न त मनुष्यको न हतियारको आवश्यकता हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, स्थापना त अवश्य हुनु छ। जति जसले पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। सम्झाउन त धेरै सम्झाउनुहुन्छ। भगवान भन्नुहुन्छ, यो काम विकार नचलाऊ। कामलाई जित्यौ भने जगत जित बन्छौ। आखिरमा कसैलाई तीर अवश्य लाग्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा यो समय अति महत्त्वपूर्ण छ। यसमा नै पुरुषार्थ गरेर बाबामा पुरा अर्पण हुनु छ। दैवी गुण धारण गर्नु छ। कुनै पनि प्रकारको गल्ती गर्नु छैन। एक बाबाको मतमा चल्नु छ। हैन, बाबाले भन्नुभयो यो समय अति नै महत्त्वपूर्ण छ। यसमा नै पुरुषार्थ गरेर बाबामा पुरा पुरा अर्पण समर्पण हुनु छ र दैवी गुण धारण गर्नु छ। कुनै पनि प्रकारको गल्ती नगर र एक बाबाको मतमा नै चल्नु छ।
2मा छ, लक्ष्यलाई सामुन्ने राखेर धेरै सावधानीपूर्वक चल्नु छ। आत्मालाई सतोप्रधान पवित्र बनाउने मेहनत गर्नु छ। भित्र जति पनि दाग छन् तिनलाई जाँचेर निकाल्नु छ। हैन, बाबाले लक्ष्य दिनुभएको छ र त्यसलाई सामुन्ने राखेर धेरै सावधानीपूर्वक चल र आत्मालाई सतोप्रधान पवित्र बनाउने मेहनत गर्नु छ र भित्र आत्मामा जति पनि दाग छ त्यसलाई जाँच गरेर निकाल्नु छ भन्नुहुन्छ बाबा। बाबाको वरदान छ, ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव। हैन, ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव। पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख अशान्तिको अनुभव गराउँछ। ब्राह्मण जीवन अर्थात् हर पल सुखमय स्थितिमा रहनेहरू, चाहे दुःखको दृश्य नै किन नहोस्, तर जहाँ पवित्रताको शक्ति छ त्यहाँ दुःखको अनुभव हुन सक्दैन। पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर दुःखलाई आत्मिक सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। स्लोगन, साधनहरूको प्रयोग गर्दै साधनालाई बढाउनु नै बेहदको वैराग्य वृत्ति हो। साधनहरूको प्रयोग पनि गर, बाबाले नगर्नु भन्नुभएको छैन, साथै साधनालाई पनि बढाउनु नै वास्तवमा बेहदको वैराग्य वृत्ति हो। अच्छा, ओम शान्ति।